कहिलेकाहीँ पूर्व श्रीमानको त्यो सपना देख्नुहुन्न यति बेला?
नै नै नै, मेरो तपाईँ घमण्ड भन्नु या मेरो एटिट्युड जेसुकै भन्नुहोस्, एकचोटि छुटिसकेको चिज फर्केर हेर्ने चलनै छैन क्या मेरो।
पूर्व श्रीमानको त आएन, पूर्व प्रेमीको
कसैको पनि छैन। अहिले म एक्लै छु, म सिङ्गल छु, म मेरो कामलाई फोकस गरिरहेको छु। न प्रेमीसँग न श्रीमानसँग कसैसँग पनि अहिले मेरो सम्बन्ध छैन। म सबैसँग कन्ट्याक्टविहीन भएर मेरो कन्ट्याक्ट सिर्फ मेरो कामसँग भइरहेछ अहिले। पनि छैन, केही छैन अहिले, जस्ट मेरो कामलाई फोकस।
लप्पन छप्पन केही पनि छैन।
भित्रभित्र खेलाएर हिँड्दिनँ क्या म। मेरो जीवनमा कोही आयो भने जस्तै भित्री सम्बन्ध राखेर हिँड्दिनँ।
खेलाएर भन्दा चाहिँ के रहेछ? ए,
यदि म कसैसँग प्रेम सम्बन्ध भइहाल्यो भने म ल्याएरै आउँछु नि।
डिभोर्स हुँदाखेरि तपाईँले सम्पत्ति के लिनुभएको थियो?
मैले केही पनि लेख्दिनँ। बाबुको चाहिँ बाबुकै नाममा छुट्याइदिएको त्यो बकसपत्र बनाएर छोराको चाहिँ मैले चाहिँ जग्गा जमिन छोराको नाममा छ छ छ।
के के चाहिँ थियो त्यस्तो ठ्याक? ए, जग्गा जमिन चाहिँ तपाईँको छोराको नाममा छ अहिले पनि। पूर्व श्रीमानबाट अंश अथवा सम्पत्ति जे छ छोराको नाममा छ,
मेरो छोरा चाहिँ जग्गा धनी नै छ। छ। भोलिको दिनमा कमायो भने कमाइहाल्यो, नभए एउटा घर बनाएर बस्न पुग्ने सम्पत्ति चाहिँ छ।
पूर्व श्रीमानबाटको सम्पत्ति।
बकसपत्र बनाएर अब 16 वर्षपछि चाहिँ नागरिकता बनायो भने मेरो बाबुले कोही पनि चाहिएन क्या।
नागरिकतामा अब बुवाको पनि अधिकार लाग्ला होइन, बुवाको नाम पनि चाहिएला, अब कसको राख्ने, के गर्ने, के सोच्नु भएको छ?
हजुर, अनि त्यो त कानुन रूपमा उहाँकै छोरा हो नि त, कस्तो प्रश्न गरिराख्नु भएको? जन्मदर्ता उहाँको छ, बकसपत्रमा जग्गा धनीको नाम यसको छोरा यसको भनेर उहाँकै छोराको छ त त्यो त आधिकारिक कानुनकै दायरामा सबै थोक रगतदेखि लगेर कानुनकै सबै थोक उहाँकै छोरा हो त, कस्तो प्रश्न सोधिरहनु?
होइन, कहिलेकाहीँ त हो। पछि तपाईँको छोरा, तपाईँको पूर्व श्रीमानले मेरो छोरा म लिन्छु भनेपछि दिनुहुन्छ त
त्यस्तो बाल अधिकार हनन गर्न त उहाँले चाहिँ त्यो पाउँदै पाउनु हुँदैन।
होइन? पछि त आफ्नो छोराको खोजीनीति गर्न सक्नुहुन्छ नि।
होइन होइन होइन, बाल अधिकार हनन गर्न पाइएन।
यदि अंश खाइसके पछाडि, अंश दिइसके पछाडि आफ्नो छोरालाई, त्यही त आफ्नो छोरालाई म पाल्छु, मैसँग राख्छु भनेपछि तपाईँ के गर्नुहुन्छ त्यो बेला?
ए बाबा, बाउको अंश नखाएर कसको अंश खान्छ छोराले? होइन, यस्तो उहाँले पाल्छु भन्न पाइयो, मैले पनि म पाल्छु भन्न पाइयो, तर बाल अधिकार हनन गरेर ऊ जानै नमान्दैमा जबरजस्ती लिन त मिलेन।
होइन, अहिलेको कुरा होइन नि त, अलि समय पछाडि।
अब अलिकति समय 8 वर्ष भइसक्यो, अबको 10-12 वर्षपछि त उसले आफ्नो जिन्दगी कहाँ बिताउने भने त उसले आफूले डिसिजन गर्न सक्छ नि। अनि जबरजस्ती मसँग त मैले राख्न त मिलेन, ऊ गएर बस्छ भने उसको स्वेच्छा कुरा। त्यो जबरजस्ती मैले कसैको पनि मानव अधिकार बाल अधिकार हनन गरेर मैसँग बस्नुपर्छ भन्न म सक्दिनँ। मेरो छोरा हो, भोलिका दिनमा होइन मम्मी ठिक छ म बाबासँगै गएर बस्छु, म आफ्नो तरिकाले गरेर खान्छु भन्छ नि, it's okay.
पूर्व श्रीमानको अनुहार हेर्नु मन छ कि छैन अहिले?
मलाई त कसैको अनुहार हेर्नै मन छैन, पूर्व श्रीमानको मात्र होइन, मलाई दुःख दिने कसैको नि अनुहार हेर्न मन छैन।
पछि यदि छोराको सम्पत्ति त्यहीँ छ, यदि सानो सानो घर भए पनि झुप्पडी भए पनि गएर फेरि त्यहीँ बनाउनु पर्ने होला, तपाईँ पनि त्यहीँ जानुपर्ने होला।
मेरो छोराको सम्पत्तिमा त म अभियसली गइहाल्छु नि, मेरो 9 महिनासम्म गर्भमा राखेर जन्माएर।
डिभोर्स गरेको श्रीमानको घर उतापट्टि, आफ्नो यतापट्टि, एका बिहान अनुहार यताउता हेराहेर त होला होइन?
होइन, त्यस्तो दिन त सकेसम्म नआउला, म पनि त्यस्तो कमी त छैन, मेरो जीवनमा पनि कोही न कोही माया गर्ने मान्छे त आउला होइन।
आउन सक्छ नि।
मेरो वास्तविकता कोही न कोही मर्दा त जन्मेको होला त रिया सुनारलाई स्वीकार्ने।
ए, उसो भए फेरि बच्चाको कुरा आउँछ नि त फेरि बिचमा।
होइन, यस्तो बच्चाको कुरै छैन नि। मेरो छोरालाई अलिकति मैले बुझ्ने बनाएर उसले गरी खाने बनाएर गर्छु नि त म बिहा गरे पनि।
पूर्व श्रीमान उहाँको चाहिँ कहिलेकाहीँ टिकटक हेर्नुहुन्छ यसो भिडियोहरू, कहिलेकाहीँ त्यो वालमा आएको त्यस्तो छिड्छ?
मैले त्यसरी सर्च गरेर कहिले नि हेर्दिनँ, त्यो फुर्सदै छैन क्या मलाई। वालमा आउँदै आउँदैन, सायद उहाँले टिकटक युज गर्नुहुन्न कि क्या।
सुनेका छौँ पछिल्लो समय तपाईँले जुन पीडादायक भिडियोहरू अथवा ती गीतहरू गाइरहेका ती टिकटक क्लिपहरूमा उहाँले आफ्नो टिकटक बनाइरहनु भएको छ भन्दा पनि सुनिएका छन्।
हो, ए हो र, कहाँबाट सुन्नुभएको?
तपाईँले सुन्नु भएको छैन?
नै, मैले सुनेको छैन यो।
आज बेलुका गएर यसो सर्च गरे, आज बेलुका गएर यसो पूर्व श्रीमानले तपाईँको गीतमा टिकटक पनि बनाएको देखियो भन्ने कुराहरू आइरहेका छन्।
ए म त एकदम खुसी छु म त। ए ओ my God,
तपाईँ आज सर्च गरेर हेर्नुहोस् न बेलुका।
ए हो र, ल आज चाहिँ म सर्च गरेर हेर्छु यो कुरा सत्य हो भने। तपाईँले कहाँबाट खबर पाउनुभयो?
होइन, यसो सामाजिक सञ्जालमा आउँछन् नि गाइया गुइया यसो समाचारहरू होइन?
ए ओके, मलाई त थाहा थिएन।
के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद भन्छु नि, छुटेर गए पनि यसरी सपोर्ट गर्ने बुद्धि आएछ, एकदम खुसी छु।
तपाईँको
धन्यवाद हजुरलाई।
जस खुसी लाग्छ यस्तो बेला चाहिँ।
खुसी लाग्छ नि,
के रहेछ त अनि जिन्दगी अहिले पछिल्लो समय यति सङ्घर्ष गर्न कतिको गाह्रो छ?
जिन्दगी त सङ्घर्ष हो, गाह्रो छ, तर हिम्मतले लिए अगाडि बढ्यो भने, साहस र आँट लिएर अगाडि बढ्यो भने त
ताली र गाली कतिको खाइरहनु भएको छ?
दुइटै पचाउन सक्छु म त, दुइटै बराबर आइरह जस्तो लाग्छ। तर ताली गालीभन्दा ताली चाहिँ धेरै पाएको छु अहिलेसम्म। दुई चारवटा गाली त आइ नै हाल्छ नि, नर्मल कुरा हो। लाइफमा मैले यति धेरै पीडाहरू भोगिसकेँ कि आफन्तले दिएका चोट र वचनहरू त कति मजाले पचाएर अगाडि बढेका मान्छे हो। त्यो अन्जान मान्छेले जब अन्जान मान्छे को को चिने खाइन जाने खाइन फेकाडीबाट नेगेटिभ कमेन्ट गर्दा त के मन दुखाएर बस्ने, चिल पारामा बस्ने हो।
प्रेम प्रस्तावहरू पनि टन्नै आइरहेका होला नि है, कतिको आइरहन्छ?
हजुर आउँछ नि, टिकटकमै कति इनबक्समा आउँछ। अब तर
कहिलेकाहीँ पर्सनल नम्बरमा
पर्सनल त मैले अहिलेसम्म कसैसँग पनि गरेको छैन
बाल्यकालमा ती छोडेका होइन?
त्यस्तो बाल्यकाल।
बाल्यकालमा छोडेका मेरा कोही पनि थिएनन्।
बिएफहरू अहिले यति बेला यसो सम्झिरह होलान्,
मेरो बाल्यकालमा त्यस्तो प्रेमी भन्ने त्यस्ता कोही पनि थिएनन्। सँगै पढ्दाखेरि हाँस्ने बोल्ने साथीभाइ त भयो होला, त्यस्तो एकदमै यो प्रेमी नै हो, योसँग चाहिँ म बिहा गर्छु भनेर लभ परेको ब्रेकअप भएको त्यस्तो छैन, छैन।
त्यस्तो छेड चाहिँ छैन। पछिल्लो समय तपाईँले चिनचान गरेका व्यक्तिहरूले पनि यसो भन्छन् होला नि, रिया ल ठिक छ हामी बिहे गरौँ न भनेर पनि जिस्किन्छन् होला है कहिलेकाहीँ?
त्यो त अभियसली बाटो पाइसकेको छु। मलाई जसरी भए पनि रिया सुनार भनेर चाहिँ एउटा ब्रान्ड बनाउनु छ। मेरो किस्मतले मलाई साथ जतिसम्म दिन्छ, मेरो किस्मत सँगसँगै मैले मेहनतलाई अगाडि बढाउँछु।
पक्कै पनि।
पहिला मेरो किस्मत लाग्छ, त्यसपछि म मेरो मेहनतलाई अगाडि बढाउँछु। मलाई त मेहनतभन्दा किस्मतमा धेरै विश्वास लाग्छ, किनभने मैले जीवनमा जति मेहनत गरेँ त्यो अनुसारको फल पाएको छैन। 95% मेहनतमा 5% किस्मत भएन भने फेल भइन्छ क्या। यो मैले वास्तविक मेरो जीवनको भोगाइ हो, मैले भोगेको कुरा हो। किस्मत अगाडि लाग्छ, सँगसँगै म मेरो मेहनत पनि लैजान्छु। अब मलाई प्रेम सम्बन्ध विवाह सम्बन्ध भन्दा पनि मेरो छोरा र मेरो नामलाई कसरी ब्रान्ड बनाउने भन्ने सोच मात्रै छ।
उसो भए रिया सुनार र रिया सुनारको बच्चा जो छोरा, उहाँहरूको ब्रान्ड चाहिँ कसरी बन्छ त?
हजुर, मेरो छोरालाई पनि मोडलिङतिरै राख्ने मेरो ठुलो सपना छ, मेरो ड्रिम नै छ। मैले सब पुरा गर्न सकेका सपनाहरू चाहिँ मेरो छोराले गरिदियोस् भन्ने छ, तर बच्चालाई दबाब दिनु पनि भएन।
के छ त प्लान त्यस्तो?
प्लान काम चलिरहेछ, जे छ चलिरहेको छ, पछिको कुरा पछि हुन्छ। म प्लान गराएर हिँड्दिनँ, म जिन्दगी खाली पाना छोड्ने मान्छे हो। खाली पानामा खाली पाना छोड्ने हो, किस्मतले जहाँ जहाँ जे जे दिन्छ त्यही त्यही स्वीकार्दै त्यही त्यही भर्दै हिँड्ने हो।
खाली पाना कसले भरिदिन्छ त? दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा जताततै जो व्यक्तिको तस्बिर देखिन्छ, जो व्यक्तिको भिडियो देखिन्छ, तिनै व्यक्ति हुन् रिया सुनार। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय तपाईँलाई भ्याइ नभ्याइ छ है, इन्द्रेणीका कार्यक्रमदेखि अन्य म्युजिक भिडियो अथवा गीत सङ्गीत क्षेत्रहरूमा तपाईँलाई भ्याइ नभ्याइ भएको अवस्था हो यति बेला।
हजुर, सोचेको भन्दा राम्रै भएको छ।
प्रगति दुर्गति कतिको भयो जब यी अन्तर्वार्ताहरू आए?
दुर्गति त अब यस्तै हो, अब दुर्गति त पहिलादेखि भइरहेकै हो, अहिले चाहिँ अलिअलि प्रगति भए जस्तो फिल भएको छ। सफलताका एक दुईवटा खुट्किला टेके जस्तो महसुस भएको छ।
ती एक दुईवटा खुड्किला चढ्दै गर्दाखेरि कतिको गर्व लागिरहेछ तपाईँलाई?
हजुर, एकदम धेरै, एकदमै आफूले आफूलाई चाहिँ अब चाहिँ मैले अहिलेसम्म मैले गरेको मेहनत चाहिँ अब चाहिँ ठाउँ पाइरहेछ जस्तो लागिरहेछ।
अहिले पछिल्लो समय हालसालै जसरी तपाईँ सोसल मिडियामा यसरी छाइरहनु भएको छ, त्यस पछाडि म्युजिक भिडियो अथवा हुन्छ नि गीत सङ्गीतहरू कतिका रेकर्ड भए?
मोडलिङतिर त मैले अहिलेसम्म गर्न पाएको छैन। लाइभ दोहोरी अफिसियल गीतहरू चाहिँ आइरहेकै छ, कति बजारमा आए कति चाहिँ आउन बाँकी छ। अहिले चाहिँ म्याक्सिमम् अफिसियल गीतमा चाहिँ भोकल र लाइभ दोहोरी चाहिँ भइरहेकै छ।
अहिले पछिल्लो समय इन्कमका कुरा पनि आउलान्, भाइरल भइसके पछाडि त रिया सुनारले अहिले टन्नै कमाइरह होला, धेरै गीतहरूका अफरहरू पनि आइरहेछन्, कतिको कमाइरहेछ भन्ने पनि प्रश्नहरू आउँछ क्या।
हजुर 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 हजुर, यस्तो हो, भाइरल हुने बित्तिकै पैसा कमाउँछ भन्ने पनि हुँदैन। अब भाइरलकै कुरा गर्ने भने काम गरिरहेको छु, भोकल पनि गरिरहेको छु, काम पनि पाइरहेको छु, तर पनि पैसा नभएर 5 केजी चामल किनेर ल्याउनु पर्ने अवस्था पनि छ कोठामा। किनभने काम गर्न पाएको छैन नि त, रोदीतिरको काम छोडेर अफिसियल म्युजिकहरू लाइभ दोहोरीतिर बिजी भइरहेको छु नि त। त्यो कारणले गर्दा भाइरल हुने बित्तिकै चाहिँ अब पैसा कमायो ल अथवा पैसा कमाइसक्यो भन्ने चाहिँ होइन। अहिले त झन् यो जब म भाइरल भएँ नि, यो समयमा त झन् सबैभन्दा धेरै स्ट्रगल चाहिँ भइरहेछ क्या, क्रिटिकल अवस्था छ क्या मेरो। अब भर्खरै
मान्छेले त भन्छन् नि बाहिर बाहिर अब भाइरल भइसके पछाडि हरेक चिजहरू होइन त्यत्तिकै आर्थिक पनि कमाइन्छ भन्ने खालका प्रश्नहरू।
होइन होइन होइन, त्यस्तो होइन, त्यो देखावटी हो, तर त्यस्तो होइन। म त अहिले जति पनि काम गरिरहेको छु नि मैले प्रायः फ्रीमै गरिरहेको छु क्या। सत्य बोल्नु पर्दा अब नलिएको पैसा लिए कसरी भन्ने होइन।
पक्कै पनि।
अहिले पाएको जति अब जति पनि कामहरू छ अहिले त गर्नु पर्यो। अहिले आइरहेछ जुन आफूले चाहेको, अब त सफलताको एक दुईवटा खुट्किला टेकिरहँदा आफूले घमण्ड गरेर मलाई यति देऊ भन्नु पनि भएन, तर बुझ्नेले चाहिँ दिनुपर्ने हो भन्ने हो। म पनि अब सङ्घर्ष गरिरहेको छु, मेरो पनि अगाडि पछाडि कमाएर दिने मान्छे कोही छैन, मेरो बच्चा छ काठमाडौँमा, खानादेखि चामलदेखि पानीसम्म किन्नुपर्छ। अब मैले चाहिँ मलाई यति देऊ भनेर तोक्ने मेरो समय पनि भएको छैन। म त्यति धेरै चाहिँ हाईमा पुगिसकेको पनि छैन।
पक्कै पनि।
मैले मेरो धरातलै बिर्सेर चाहिँ ल मलाई यति देऊ भनेर तोक्ने पनि त त्यो सुहाउँदा नि सुहाउँदैन। अहिले भर्खरैको भर्खरै होइन, भर्खरै स्ट्रगल टाइममा छु म। अब बुझ्नेले चाहिँ अबको आउँदा समयमा चाहिँ बुझेर मेरो दुःख, मेरो मेहनत, मेरो बच्चाको पढाइ खर्चदेखि लगेर हरेक कुराहरू सबै कुरा बुझेर चाहिँ मलाई उहाँहरूले सकेको अनुसार, उहाँहरूले चाहेको अनुसार चाहिँ मैले नतोके पनि उहाँहरूले मेरो मेहनत र दुःख देखेर चाहिँ दिनुहुनेछ भन्ने आशा छ।
ओके, तपाईँले भन्दाखेरि भर्खरै मात्रै तपाईँको एउटा भिडियो बाहिरिएको छ जो इन्द्रेणी कार्यक्रममा पछिल्लो समय तपाईँले आफ्नो छोरालाई पनि लगेर जानुभएको रहेछ।
हजुर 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 हजुर।
खास त्यहाँ चाहिँ छोरालाई लगेर जानुपर्छ भन्ने त्यो धारणा कसरी आयो?
होइन, यस्तो थियो, त्यो दिन शनिबार थियो, मेरो बाबुलाई चाहिँ हेरिदिने मान्छे कोही हुनुहुन्थेन, त्यस्तो बाबुलाई लिएरै जानुपर्छ इन्द्रेणीमा भन्ने नि होइन। बाबुले चाहिँ पहिलाको भिडियो हेरेको रहेछ, अनि ममु हजुर जानुभएको रहेछ इन्द्रेणी भन्ने ठाउँमा, कस्तो राम्रो रहेछ, मलाई पनि लिएर जानु न भनिरहेको थियो उसले धेरैचोटि। अब मलाई त्यहाँ म फर्स्टचोटि गइसकेपछि चाहिँ त्यो अफर आइरहेको थिएन इन्द्रेणीमा आउनुपर्छ भनेर, अनि कस्तो एकदमै जुर्या जस्तो भयो क्या, एकदमै किस्मतले जुराएकै जस्तो भयो। ट्याक्क कृष्ण दाइले पनि फोन गर्नुभयो, शनिबार चाहिँ यस्तो यस्तो छ ल रियालाई चाहिँ बोलाउनुपर्छ भन्ने कुरा इन्द्रेणीमा भइसकेपछि मलाई खबर आयो। खबर आइसके पछाडि अनि मलाई चाहिँ हाम्रो डिबी दाइले पनि ल रिया इन्द्रेणीबाट यस्तो भएको छ जानुपर्छ है भनेर मलाई खबर गरिदिनु भयो। अनि त्यसै दिन अब उता इन्द्रेणीमा नजाम, कसरी नजाम, अब बच्चा छोडौँ कोसँग छोडौँ, बाबुलाई हेरिदिने मान्छे पनि त्यो दिन थिएन, बहिनीहरू पनि आफ्नो आफ्नो कामले अघिल्लो दिनमा निस्किसकेका थिए। अब त्यही शनिबारकै दिनमा इन्द्रेणीमा बोलाउनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन। अब बच्चा हेरिदिने मान्छे नभएपछि होइन, एउटा आफूले चाहिँ ठाउँ पाइसकेको हो, बरु बाबु लिएरै भए पनि जान्छु तर छोड्नु चाहिँ हुँदैन भनेर म बच्चा लिएरै नै गएको हो। तर बाबुलाई लिएरै जानुपर्छ भन्ने त्यस्तो धारणा होइन कि बाबुलाई हेरिदिने मान्छे नभएको भएर लिएर गएको म।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय तपाईँको छोराले कति भन्नुभएको छ कि छैन?
हजुर
अहिले त तपाईँको बारेमा टोटल्ली थाहा पाइसक्नुभयो होला उहाँले, होइन?
हजुर हजुर।
मेरो बुबासँग चाहिँ यसरी मेरो मम्मीको चाहिँ यस्तो भएको छ भनेर त थाहा पाउनु भयो होला। कहिलेकाहीँ यसो कुरा कोट्याउनुहुन्छ बुबाको बारेमा?
यस्तो छ, मेरो बाबुलाई राख्ने वातावरणमा त्यस्तो कुनै मेन्टली असर हुने र अनि मेरो छोरालाई चाहिँ त्यस्तो कुरा कोट्याउनु पर्ने वातावरण मैले क्रिएट गरेकै छैन क्या, बनाएकै छैन। सोसियल मिडियाको कुरा गर्नुपर्दा अब 8 वर्षको बच्चा उसले सोसियल मिडिया कोट्याएर हेर्ने कुरा नै भएन। अब मैले भनेको मैले बोलेको कुरा बाबु ल यसो, अब बिहान उसलाई त अब 9 देखि 4 त उसको स्कुलै टाइम हो, त्यसपछि आएर होमवर्क गर्यो, त्यसपछि आएर खाना खाएर सुत्ने हो। उसले फ्री हुने भनेको त्यो शनिबार हो। अहिले चाहिँ अब आइतबार पनि नेपाल सरकारले बिदा भन्ने छ, तर मेरो बाबुको स्कुल चाहिँ होइन शनिबार छुट्टी गर्ने तर आइतबार लगाउने भन्ने भएको भएर आइतबार पनि चलिरहेकै छ। त्यो कारणले गर्दाखेरि बाबुलाई त्यति धेरै सोसियल मिडियामा हेरिराख्न फुर्सद छैन। तर मेरो छोरालाई अहिलेसम्म मैले त्यस्तो फ्यामिली ब्याकग्राउन्डको बारेमा, मम्मीले चाहिँ बाबालाई छोडेर बसेको विषयको बारेमा चाहिँ कोट्याउनु पर्ने मैले त्यस्तो चाहिँ माहौल क्रिएटै गरेको छैन क्या। उसलाई एकदमै पढ्ने वातावरण, खुसी होस् सुखी होस्, उसलाई कुनै पनि कुराले चाहिँ मेन्टली असर नहोस् भन्ने खालको वातावरण छ मेरो बच्चालाई, त्यस्तो तरिकाको वातावरण अहिलेसम्म क्रिएट गरेको छैन।
तपाईँको पूर्व श्रीमान उहाँको चाहिँ कहिलेकाहीँ टिकटक हेर्नुहुन्छ यसो भिडियोहरू?
हजुर, मैले त्यसरी सर्च गरेर कहिले नि हेर्दिनँ, त्यो फुर्सदै छैन क्या मलाई।
कहिलेकाहीँ त्यो वालमा आएको त्यस्तो छिर्छ?
वालमा आउँदै आउँदैन, सायद उहाँले टिकटक युज गर्नुहुन्न कि, योभन्दा पहिला उहाँको मेरो कन्ट्रोभर्सी नै परेको थियो, त्यो कारणले गर्दा त्यो टिकटक युज नगरेको हो या त उताबाट मलाई ब्लक गरेको के गरेको थाहा भएन। तर उहाँको त्यसरी मैले आइडी सर्च गरिकन हेर्दा पनि हेर्दिनँ। उहाँलाई त अब मलाई उहाँले ब्लक गरे पनि अन्य अन्यबाट त मेरो भिडियो उहाँसम्म पुग्छ होला, तर मैले चाहिँ त्यसरी उहाँको भिडियो सर्च गरेर हेर्दै हेर्दिनँ क्या।
पक्कै पनि। तर हामीले त सुनेका छौँ पछिल्लो समय तपाईँले जुन यस्ता पीडादायक भिडियोहरू अथवा ती गीतहरू गाइरहेका ती टिकटक क्लिपहरूमा उहाँले चाहिँ म्युजिक अथवा आफ्नो टिकटक बनाइरहनु भएको छ भन्दा पनि सुनिएका छन्।
हो ए हो र, कहाँबाट सुन्नुभएको?
तपाईँले सुन्नुभएको छैन?
नै मैले सुनेको छैन यो।
आज बेलुका गएर यसो सर्च गरे, आज बेलुका गएर यसो पूर्व श्रीमानले तपाईँको गीतमा टिकटक पनि बनाएको देखियो भन्ने कुराहरू आइरहेका छन्।
ए म त एकदम खुसी छु म त। ए ओ my God,
तपाईँ आज सर्च गरेर हेर्नुहोस् न बेलुका।
ए हो र, ल आज चाहिँ म सर्च गरेर हेर्छु यो कुरा सत्य हो भने। तपाईँले कहाँबाट खबर पाउनुभयो?
होइन, यसो सामाजिक सञ्जालमा आउँछन् नि गाइया गुइया यसो समाचारहरू, होइन?
ए ओके, मलाई त थाहा थिएन।
के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद भन्छु नि, छुटेर गए पनि यसरी सपोर्ट गर्ने बुद्धि आएछ, एकदम खुसी छु, धन्यवाद हजुरलाई।
तपाईँको जस खुसी लाग्छ यस्तो बेला चाहिँ।
खुसी लाग्छ नि,
के रहेछ त अनि जिन्दगी अहिले पछिल्लो समय यति सङ्घर्ष सङ्घर्ष गर्न कतिको गाह्रो छ,
जिन्दगी त सङ्घर्ष हो, एकदम सङ्घर्ष हो जिन्दगी। गाह्रो छ तर हिम्मतले लिए अगाडि बढ्यो भने, साहस र आँट लिएर अगाडि बढ्यो भने त
ताली र गाली कतिको खाइरहनु भएको छ?
दुइटै पचाउन सक्छु म त, दुइटै बराबर आइरह जस्तो लाग्छ। तर ताली गालीभन्दा ताली चाहिँ धेरै पाएको छु अहिलेसम्म। दुई चारवटा गाली त आइ नै हाल्छ नि, नर्मल कुरा। सोसल फिगरमा चिनिसकेपछि, रिया सुनार भनेर चिनिसकेपछि दुई चारजना खुट्टा तान्ने मान्छे नभए त के मजा भयो त प्रगति गर्न लागेको।
कहिलेकाहीँ हुन्छ नि त मनै दुख्ने टाइपको त्यो गाली केही छेड्छ?
मलाई फरकै पर्दैन छन्, तर मलाई फरकै पर्दैन। मलाई लाइफ मैले यति धेरै पीडाहरू भोगिसकेँ कि आफन्तले दिएका चोट र वचनहरू त कति मजाले पचाएर अगाडि बढेका मान्छे हो। त्यो अन्जान मान्छेले जाबो अन्जान मान्छे को को चिने छैन जाने छैन, फेक आइडीबाट नेगेटिभ कमेन्ट गर्दा त के मन दुखाएर बस्ने, चिल पारामा बस्ने हो।
कहिलेकाहीँ त्यो मान्छे आफ्नो पनि होला भन्ने त्यो कहिलेकाहीँ महसुस छ कि छैन?
आफ्नै भए पनि त्यो कायर भएर फेक आइडीबाट बोलिरहेको हुन्छ। प्रायः मलाई नराम्रो गाली त फेक आइडीबाट आइरहेको हुन्छ।
जो अहिले रिया सुनारलाई पछिल्लो समय त प्रेम प्रस्तावहरू पनि टन्नै आइरहेका होला नि है, कतिको आइरहन्छ?
हजुर, आउँछ नि टिकटकमै कति इनबक्समा आउँछ। अब तर
कहिलेकाहीँ पर्सनल नम्बरमा
पर्सनल त मैले अहिलेसम्म कसैसँग पनि गरेको छैन।
बाल्यकालमा ती छोडेका होइन बिएफहरू अहिले यति बेला यसो सम्झिरह होलान्,
त्यस्तो बाल्यकालमा छोडेका मेरा कोही पनि थिएनन्। मेरो बाल्यकालमा त्यस्तो प्रेमी भन्ने त्यस्ता कोही पनि थिएनन्। हो, अब एउटा सँगै पढ्दाखेरि हाँस्ने बोल्ने साथीभाइ त भयो होला, त्यस्तो एकदमै यो प्रेमी नै हो, योसँग चाहिँ म बिहा गर्छु भनेर लभ परेको ब्रेकअप भएको त्यस्तो छैन, छैन।
त्यस्तो छेड चाहिँ छैन। जस अहिले पछिल्लो समय तपाईँले चिनजान गरेका व्यक्तिहरूले पनि यसो भन्छन् होला नि, रिया ल ठिक छ हामी बिहे गरौँ न भनेर पनि जिस्किन्छन् होला है कहिलेकाहीँ?
त्यो त अभियसली अब ऊ सिङ्गल छ होइन, अब डिभोर्स पनि भएको छ, त्यसपछि फेरि ब्रेकअप भयो भनेर मैले बोलेकै छु मिडियामा होइन, अब भनिहाल्छ नि। तर अहिले चाहिँ यो कुरामा चाहिँ म फोकसै गर्दिनँ क्या। अब चाहिँ मैले एउटा बाटो पाइसकेको छु, मलाई जसरी भए पनि रिया सुनार भनेर चाहिँ एउटा ब्रान्ड बनाउनु छ। मेरो किस्मतले मलाई साथ जतिसम्म दिन्छ, मेरो किस्मत सँगसँगै मैले मेहनतलाई अगाडि बढाउँछु।
पक्कै पनि।
पहिला मेरो किस्मत लाग्छ, त्यसपछि म मेरो मेहनतलाई अगाडि बढाउँछु। मलाई त मेहनतभन्दा किस्मतमा धेरै विश्वास लाग्छ, किनभने मैले जीवनमा जति मेहनत गरेँ त्यो अनुसारको फल पाएको छैन। किस्मतले जबसम्म साथ दिँदैन तबसम्म मेहनत पनि 95% मेहनतमा 5% किस्मत भएन भने फेल भइन्छ क्या। यो मैले वास्तविक मेरो जीवनको भोगाइ हो, मैले भोगेको कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो किस्मत अगाडि लाग्छ, सँगसँगै म मेरो मेहनत पनि लैजान्छु। अब मलाई प्रेम सम्बन्ध विवाह सम्बन्ध भन्दा पनि मेरो छोरा र मेरो नामलाई कसरी ब्रान्ड बनाउने भन्ने सोच मात्रै छ।
उसो भए रिया सुनार र रिया सुनारको बच्चा जो छोरा, उहाँहरूको ब्रान्ड चाहिँ कसरी बन्छ त?
हजुर, मेरो छोरालाई पनि मोडलिङतिरै राख्ने मेरो ठुलो सपना छ। मेरो छोरालाई पनि मोडलिङतिर चाहिँ लैजाने एकदम ठुलो सपना छ, मेरो ड्रिम नै छ। मैले सब पुरा गर्न सकेका सपनाहरू चाहिँ मेरो छोराले गरिदियोस् भन्ने छ। तर बच्चालाई दबाब दिनु पनि भएन, भोलिका दिनमा उसको चाहना के छ, उसको एम के छ, उसको ड्रिम के छ त्यो पनि बुझौँला। तर मेरो छोराले भनेको मान्यो भने चाहिँ मेरो छोरालाई चाहिँ मोडलिङतिरै नै, जसरी आफू सफल भएन भने मेरो छोरालाई चाहिँ मोडलिङमै लिन्छु भन्ने सोच चाहिँ छ मेरो।
कहिलेकाहीँ अहिले पछिल्लो समय हुन्छ नि त, अब कलाकारिता क्षेत्रमा हुन्छ नि प्रेम प्रस्ताव मात्रै होइन कि गिद्धे नजर लगाउने तरिकाले पनि धेरै प्रस्तावहरू राखिन्छन् क्या। अहिले पछिल्लो समय तपाईँका भिडियोहरू यसरी आउँदै गर्दाखेरि त्यस्तो खालको
अहिलेको सिचुएसनमा त त्यस्तो सोचेर चाहिँ कसैले पनि गरे छैन, त्यो नभएको पाप त किन बोल्ने। प्रायः अहिले कस्तो छ नि, जब मैले पोडकास्ट मेरो भाइरल भइसकेपछि चाहिँ प्रायः त्यस्तै त्यस्तै दुःख पाएको मान्छेहरूले नै होइन रियाजी अब मलाई पनि यस्तो भएको छ, मैले पनि यस्तो दुःख पाएको हो तरिकाले लिनुहुन्छ, ल सम्बन्धमा राखौँ न, बसौँ न, सम्बन्ध राखौँ, हेरौँ, एकअर्कालाई बुझौँ, विवाह नै गरौँला भने एकदम पोजिटिभ आइरहेको छन् अहिले चाहिँ।
हामी त यसरी बिहे गरौँ न, अनि के भन्नुहुन्छ त्यस बेला चाहिँ तपाईँ?
अहिले यो कुरामा चाहिँ इन्ट्रेस्टै नराख्ने भनेको छु कि मैले, किनभने भर्खर त सफलताको खुड्किला टेकेको छु, अब कुनै बाटो नपाएर विवाह रोज्ने त्यो समय चाहिँ अहिले छैन। अहिले त जसरी हुन्छ आफूलाई पेलेर आफूलाई चेपेर भए पनि मेहनतमै लिने, आफ्नो कामलाई सफलता दिने, एकदम माइन्डलाई चाहिँ आफ्नै काममा फोकस गर्ने कोसिस गरिरहेको छु। प्रेम सम्बन्ध विवाह सम्बन्ध भन्दा पनि आफ्नो कामलाई चाहिँ फोकस गरिरहेको छु।
अहिले गीत पनि भ्याइ नभ्याइ छैन, अहिले पछिल्लो समय लेटेस्ट आइरहेको कुन छ गीत?
अहिले त सबै आइरहेछन् गीत, त्यस्तो रेकर्ड त भइसकेछन्, तर बजारमा आउन चाहिँ ढिला भइरहेछ, खै किन भइरहेछ त्यो अब उहाँहरूलाई थाहा होला जसले मलाई गीत दिनुभयो।
एउटा अहिले पछिल्लो समय रेकर्ड भएर बाहिर आएको कुनै गीतहरू यसो गुनगुनाउन मिल्छ?
अहिले बाहिर आएको भिक्षे भन्छौ बजारमा नोटसँग, बाँच्नै गाह्रो भएको छ चोटसँग, दुनियाँको मनसँग कति रमाउँछौ, धोका दिने धोकेबाजले मेरो बदनाम गरेर के पो कमाउँछौ। धन्यवाद। मेरै स्वरमा रहेको अफिसियल गीत हो यो चाहिँ, हाम्रो दीपक पोखरेल अफिसियलमा आएको छ यो गीत चाहिँ। अनि मैसँगै भोकल चाहिँ हाम्रो अनमोल बस्नेत मेरो भाइको छ। एकदमै मिठो छ, सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
खासै यो गीत ठ्याक्क यसको लेखक
हाम्रो दीपकजी, दीपक पोखरेल,
दीपकजी, तपाईँको जिन्दगीसँग मेल खाने तरिकाले यो लेख लेखिएको हो कि कतिको याद आउँछ यो गीत गाइरहँदाखेरि?
एकदम एकदम एकदम। होइन, अब मुभ अन भइसकेँ म त, म एक्लै पनि अगाडि बढ्छु भन्ने हिम्मत राखिसकेँ।
कहिलेकाहीँ पूर्व श्रीमानको त्यो सपना देख्नुहुन्न यति बेला?
नै नै नै, मैले तपाईँलाई भनिसकेँ त, मेरो चलन कस्तो छ भने एकचोटि छुटिसकेको चिजलाई ब्याक भएर हेर्ने चलनै छैन क्या मेरो। त्यो चाहिँ मेरो तपाईँ घमण्ड भन्नु या मेरो एटिट्युड जेसुकै भन्नुहोस्, एकचोटि छुटिसकेको चिज फर्केर हेर्ने चलनै छैन क्या मेरो, मलाई चाहिन्न।
पूर्व श्रीमानको त आएन, पूर्व प्रेमीको।
कसैको पनि छैन। अहिले म एक्लै छु, म सिङ्गल छु, म मेरो कामलाई फोकस गरिरहेको छु। मेरो बोयफ्रेन्ड, मेरो बुढा, मेरो आमा, मेरो बाउ जे भने नि मेरो काम हो अहिलेको लागि।
दर्शकहरूले त भन्छन् नि रिया सुनारले खालि प्रेमीसँग चाहिँ छुट्यो सम्बन्ध भन्नुहुन्छ, तर होइन सँगै हुनुहुन्छ सधैँ भन्ने खालका पनि जिज्ञासा राख्छन् क्या।
त्यो दर्शकको आशंका शङ्का दर्शकको हातको कुरा हो, तर छैन त्यो छातीमा हात राखेर म भन्छु, प्रेम न प्रेमीसँग न श्रीमानसँग कसैसँग पनि अहिले मेरो सम्बन्ध छैन। म सबैसँग कन्ट्याक्टविहीन भएर मेरो कन्ट्याक्ट सिर्फ मेरो कामसँग भइरहेछ अहिले।
त्यहाँ बाहेक दायाँ बायाँ कतै केही छैन, लप्पन छप्पन केही पनि छैन।
छैन, अहिले केही पनि छैन, केही छैन अहिले, जस्ट मेरो कामलाई फोकस।
लप्पन छप्पन भयो भने फेरि दर्शकले फेरि
होइन होइन, त्यो भयो भने त म अभियसली तपाईँहरूको क्यामेरामा ल्याइहाल्छु नि। त्यो म भित्रभित्र खेलाएर हिँड्दिनँ क्या म। मेरो जीवनमा कोही आयो भने जस्तै भित्री सम्बन्ध राखेर हिँड्दिनँ।
खेलाएर भन्दा चाहिँ के रहेछ? ए
यदि म कसैसँग प्रेम सम्बन्ध भइहाल्यो भने म ल्याएरै आउँछु नि, हेर्ने खबरको क्यामेरामा ल्याउँछु, तपाईँहरूको क्यामेरामा ल्याउँछु। मलाई उठाएको हेर्ने खबरले हो होइन, अब म त ल्याइहाल्छु नि, ल मेरो यस्तो यस्तो भयो म उहाँसँग जीवनै बिताउँछु भनेर ल्याइहाल्छु नि म।
त्यो दिन कहिले आउला त?
त्यो दिन अहिलेलाई त त्यो कल्पनै छैन एकदमै। त्यसलाई त मैले डाँडा नौ डाँडा पारी नै राखेको छु। कामलाई पहिला हेरौँ, पहिला कामलाई फोकस गरौँ।
डिभोर्स हुँदाखेरि तपाईँले सम्पत्ति केही लिनुभएको थियो?
मैले केही पनि लेख्दिनँ। बाबुको चाहिँ बाबुकै नाममा छुट्याइदिएको त्यो बकसपत्र बनाएर छोराको चाहिँ मैले चाहिँ जग्गा जमिन
के के चाहिँ थियो त्यस्तो ठ्याक? ए जग्गा जमिन चाहिँ तपाईँको छोराको नाममा छ अहिले पनि, पूर्व श्रीमानबाट अंश अथवा सम्पत्ति जे छ छोराको नाममा छ।
छोराको नाममा छ छ छ। मेरो छोरा चाहिँ जग्गा धनी नै छ। छ।
कति आधी आधी हो कि कस्तो के थियो?
आधी आधी भन्नाले पनि यस्तो हो, आधी आधी भनौँ न, जस मैले चाहिँ केही पनि लिइनँ। जति सम्पत्ति थियो त्यसको चाहिँ सासु ससुरालाई चाहिँ छुट्याएर, मरौटी भन्छ के भन्छ त्यसलाई, सासु ससुराको छुट्याएर अनि जो मेरो छोराको बुवाको भागमा परेको जुन थियो त्यसको चाहिँ उहाँले आधी लिएर बाबुलाई आधी। जे होस् बस्ने भोलिको दिनमा कमायो भने कमाइहाल्यो, नभए एउटा घर बनाएर बस्न पुग्ने सम्पत्ति चाहिँ छ।
छ पूर्व श्रीमानबाटको सम्पत्ति।
बकसपत्र बनाएर अब 16 वर्षपछि चाहिँ नागरिकता बनायो भने मेरो बाबुले कोही पनि चाहिएन क्या, उसले गएर।
नागरिकतामा अब बुवाको पनि अधिकार लाग्ला होइन, बुवाको नाम पनि चाहिएला, अब कसको राख्ने के गर्ने के सोच्नु भएको छ?
हजुर, अनि त्यो त कानुन रूपमा उहाँकै छोरा हो नि त, कस्तो प्रश्न गरिराख्नु भएको? जन्मदाता उहाँको छ, बकसपत्रमा जग्गा धनीको नाम यसको छोरा यसको भनेर उहाँकै छोराको छ त, त्यो त आधिकारिक कानुनकै दायरामा सबै थोक रगतदेखि लगेर कानुनकै सबै थोक उहाँकै छोरा हो त, कस्तो प्रश्न सोधिराख्नु?
होइन कहिलेकाहीँ त हो। पछि तपाईँको छोरा, तपाईँको पूर्व श्रीमानले मेरो छोरा म लिन्छु भनेपछि दिनुहुन्छ त
त्यस्तो बाल अधिकार हनन गर्न त उहाँले चाहिँ त्यो पाउँदै पाउनु हुँदैन।
होइन? पछि त आफ्नो छोराको खोजीनीति गर्न सक्नुहुन्छ नि।
होइन होइन होइन, बाल अधिकार हनन गर्न पाइएन।
यदि अंश खाइसके पछाडि, अंश दिइसके पछाडि आफ्नो छोरालाई, त्यही त आफ्नो छोरालाई म पाल्छु मैसँग राख्छु भनेपछि तपाईँ के गर्नुहुन्छ त्यो बेला?
ए बाबा, बाउको अंश नखाएर कसको अंश खान्छ छोराले? होइन, यस्तो उहाँले पाल्छु भन्न पाइयो, मैले पनि म पाल्छु भन्न पाइयो, तर बाल अधिकार हनन गरेर ऊ जानै नमान्दैमा जबरजस्ती लिन त मिलेन।
होइन अहिलेको कुरा होइन नि त, अलि समय पछाडि।
अब अलिकति समय 8 वर्ष भइसक्यो, अबको 10-12 वर्षपछि त उसले आफ्नो जिन्दगी कहाँ बिताउने भने त उसले आफूले डिसिजन गर्न सक्छ नि। अनि जबरजस्ती मसँग त मैले राख्न त मिलेन, ऊ गएर बस्छ भने उसको स्वेच्छा कुरा हो। त्यो जबरजस्ती मैले कसैको पनि मानव अधिकार बाल अधिकार हनन गरेर मैसँग बस्नुपर्छ भन्न म सक्दिनँ। मेरो छोरा हो, भोलिका दिनमा होइन मम्मी ठिक छ म बाबासँगै गएर बस्छु, म आफ्नो तरिकाले गरेर खान्छु भन्छ नि, it's okay, त्यो त उसको अधिकारको कुरा हो। तर अहिले नै आएर जबरजस्ती म जान्न जान्न भन्दा पनि लिन त पाइएन नि त।
अहिले पूर्व श्रीमानको अनुहार हेर्नु मन छ कि छैन अहिले?
मलाई त कसैको अनुहार हेर्नै मन छैन, पूर्व श्रीमानको मात्र होइन, मलाई दुःख दिने कसैको नि अनुहार हेर्न मन छैन।
पछि यदि छोराको सम्पत्ति त्यहीँ छ, यदि सानो सानो घर भए पनि झुपडी भए पनि गएर फेरि त्यहीँ बनाउनु पर्ने होला, तपाईँ पनि त्यहीँ जानुपर्ने होला।
मेरो छोराको सम्पत्तिमा त म अभियसली गइहाल्छु नि, मेरो 9 महिनासम्म गर्भमा राखेर जन्माएर
डिभोर्स गरेको श्रीमानको घर उतापट्टि, आफ्नो यतापट्टि, एका बिहान अनुहार यताउता हेराहेर त होला होइन,
होइन, त्यस्तो दिन त सकेसम्म नआउला। म पनि त्यस्तो कमी त छैन, मेरो जीवनमा पनि कोही न कोही माया गर्ने मान्छे त आउला होइन।
आउन सक्छ नि।
मेरो वास्तविकता कोही न कोही मर्दा त जन्मेको होला त रिया सुनारलाई स्वीकार्ने
ए उसो भए फेरि बच्चाको कुरा आउँछ नि त फेरि बिचमा,
होइन। यस्तो बच्चाको कुरै छैन नि। मेरो छोरालाई अलिकति मैले बुझ्ने बनाएर उसले गरिखाने बनाएर गर्छु नि त, म बिहा गरे पनि उसले एक्लै बसेर आफै कमाएर गरिखान सक्ने अवस्था मेरो छोरालाई पुर्याएर म गरौँला बिहा गरेँ नि, नगरे नगरौँला। म के थाहा भोलि अब यति राम्रो काम भइरहेछ, भगवान्को कृपाले म आफ्नै दममा आफैले कमाएर राम्रो ठाउँमा घर जग्गा जमिन जोडेर आफ्नै बिजनेस स्टार्ट गरेर बस्न सक्ने अवस्था पनि आउँछ कि मेरो, त्यहाँ जानै नपर्ने अवस्था आउँछ कि। त्यो पछिका कुरा नगर्नुहोस् क्या तपाईँले, अहिलेको वर्तमानका कुरा सोच्नुहोस्, अहिलेका कुरा सोध्नु न।
त्यो पनि
तपाईँ कहाँ कन्ट्रोभर्सीमा हाल्न खोज्नु भएको तपाईँले?
होइन होइन, कन्ट्रोभर्सी होइन। अब के छ त प्लान त्यस्तो?
होइन नि, त्यस्तो प्लान काम चलिरहेछ, जे छ चलिरहेको छ, पछिको कुरा पछि हुन्छ। म प्लान गराएर हिँड्दिनँ, म जिन्दगी खाली पाना छोड्ने मान्छे हो। खाली पानामा खाली पाना छोड्ने हो, किस्मतले जहाँ जहाँ जे जे दिन्छ त्यही त्यही स्वीकार्दै त्यही त्यही भर्दै हिँड्ने हो।
खाली पाना कसले भरिदिन्छ त?
ओके, हामी अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, धेरै माया गरिदिनु भएको छ दर्शकले। हेर्ने खबरको सम्पूर्ण टिम, तपाईँ लगायत तपाईँहरूको क्यामेरा सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। रिया सुनारको अनुहार बेला बेला झल्काइदिनुहुन्छ, एकदमै खुसी छु। र दर्शकलाई त झन् धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ। रिया सुनार यो हो है भनेर धेरैजनाले चाहिँ मेरो गीतमा, मैले गाएका गीतमा भिडियो बनाइदिनु भएको छ, मैले बोलेका शब्दहरूमा भिडियो बनाइदिनु भएको छ। एकदमै खुसी छु। दर्शकको यो माया सदा रहिरहोस् भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद।